रोपाइँ गर्न नजाने? बुइनी नजाने? किन नजाने? यहाँनिर यत्रो विधि मकै चाहिँ हामीले यसरी सक्यौँ। अब यहाँनिर हुन्छ रोपाइँ एकदम मजासँगले। हेरौँ त ल, यहाँ म्याकुरीहरूले त पानी जाने सबै उँधो लगेछ नि। अहिले चाहिँ ठ्याक्क लाएर मकै बोकेर हिँड्दैछ होइन, खाली खुट्टा हिँड्दो रहेछ यार, गाह्रो छ। So hello guys, welcome back in the new vlog. आज चाहिँ हाम्रो घरमा एकदमै ठुलो बबाल रोपाइँ चल्दैछ होइन। एन्ड म चाहिँ यहाँ पानी ओसार्दैछु अहिले एकदमै। अहिले म पनि ढोड काटेर काम गरिरहेको छु। अनि त्यस पछाडि म लास्टै गर्मी भयो अनि एकचोटि थापिदिएको क्या पानी लास्टै। यहाँ यत्रो पानी आइरहेछ। यहाँ ठुलो मम्मी रोप्दै हुनुहुन्छ बिउ। म अब जाँदैछु यहाँ पानी लिएर। सबैजना तिर्साउनु भयो अरे, त्यही भएर होइन। यतापट्टि चाहिँ हाम्रो रोपाइँ चल्दैछ। हैट, मेरो हातै गल्यो यहाँ। अब छिटो जानुपर्छ फेरि, गाह्रो छ होइन। ऊ पर यहाँ सबै रोपाइँ सकिसक्यो, अझै अब तल तल बाँकी छ। त्यतातिर रोपाइँ थियो, त्यतातिरको ढोड काटियो, टुप्पो काटियो, सबै ओसारियो ओऱ्यो। अनि त्यस पछाडि चाहिँ म अहिले घर आएर भ्लग बनाउँदैछु। अहिले 1:30 हुन आँटेको। अब हेर्न सक्नुहुनेछ यहाँ धान रोपाइँ चल्दैछ। तल पुगिसक्यो ट्र्याक्टर, यहाँबाट त पानी नै बन्द भइसकेको छ, अघि यहीँदेखि ल्याएको। अहिले चाहिँ म मकै ओसार्दैछु यहाँनिर होइन। उयो मकै छिर्यो क्या यहाँनिर, यत्रो विधि मकै चाहिँ हामीले ओसारिसक्यौँ। यहाँभरि सबै झरेछ। ट्र्याक्टर चल्या चलेछ उपर। रोपाइँ गर्नेले रोपाइँ गर्दै हुनुहुन्छ, अनि बाउसे गर्नेले बाउसे गर्दै हुनुहुन्छ, आफ्नै काममा व्यस्त होइन। अनि म पनि त्यहाँ काम गर्दैछु। यो चाहिँ सबै ओसारिसक्नु माथिसम्म। यहाँ पर चाहिँ जोत्दै हुनुहुन्छ होइन। अनि त्यस पछाडि अब काम आयो माथि मकै भाँच्नुपर्ने हो। यो मेलो त अब एकैछिनमा सकि नै हाल्छ, त्यही भएर अब माथि माथि मकै भाँच्नुपर्ने भयो। यहाँ पर एकजना दाइ हुनुहुन्छ, अनि उहाँ र मैता होला नि, यसो मकै भाँच्नुपर्ने भयो होइन। गाह्रो छ, यस्तो पुरा घाम टन्टला पनि लागिरहेको छ, तर पनि अब के गर्नु त, असार चल्दैछ अनि काम त गर्नै पर्छ। आज यो सबै सकिन्छ अनि माथिको पनि हुनेवाला छ रोपाइँ। माथि पुरा हिलोमा पसिरहेको छ ट्र्याक्टर। बाउसे गर्न चाहिँ अलिक आउँदैन जस्तै। अहिले चाहिँ म घर आइपुगेको छु होइन। डोर बोकेर आइयो ट्र्याक्टरसँगले। अनि खाजा खाने बेला पनि भएको छैन जानु त, यत्तिकै आइदियो होइन। अनि फेरि अब मकै भाँच्नुपर्ने भयो। यहाँ यत्तिकै लथालिङ्ग छोडिरहेको छु। अब मकै छ होइन, अस्ति सबै आज फेरि मकहरू गर्दै थिएँ होइन, हिजोदेखि गरेको थिएँ, भ्याउनु पनि पऱ्यो नि अब असार चल्दैछ रोपाइँ। बुइनी के छ खबर? अनि रोपाइँ गर्न नजाने? बुइनी नजाने? किन नजाने? जानुपर्छ नि।
हेर्न मात्रै जाने।
के हेर्न जाने? अघि जोतेर तल सकाइसक्नुभयो, अब चाहिँ के हेर्नु अनि?
म खेतमा जाने।
हो ल, एकछिनमा जानुपर्छ ल।
ल।
अहिले चाहिँ टक्क खाजा खाइयो होइन, अनि एकछिन रेस्ट गरेर चाहिँ म फेरि जाँदैछु हामीले रोपाइँ गर्ने ठाउँमा होइन। होइन अब चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु कि हाम्रो रोपाइँ गरिसकेपछि कस्तो भयो र रोपाइँ चल्दैछ त्यो पनि सबै देखाउँदैछु एउटा मन्टेज।
अहिले चाहिँ टक्कसँगले मैले यहाँको पानी मार्दै होइन, अनि तलदेखि चाहिँ अब त्यहाँनिर रोपाइँ सक्यो, मतलब त्यहाँनिर जोतेर सक्यो। अब यता यहाँनिर रोप्न बाँकी छ। रोपारहरू रोप्दै हुनुहुन्छ माथि, मैले देखाउनै पाएको छैन, नजाउँ होला त्यतापट्टि खास। अब यतैपट्टि आएपछि म देखाउँछु। टक्कसँगले यहाँ टिमुर फलिरहेछ होइन, अहिले नखाउनु होला हुन्छ। अनि अब यहाँनिर हुन्छ रोपाइँ एकदम मजासँगले। अन्त हिलोमा यति बसिदिएको मात्रै गाइस, मलाई बाउसे गर्न नि आउँदैन, केही गर्न नि आउँदैन, त्यतिकै बसिदिएको हो। हाम्रोमा चाहिँ रोपाइँ यसरी नै हुँदैछ। अहिले चाहिँ म पुरा मकै भाँच्दै बसेको छु होइन। मलाई चाहिँ गाह्रो छ लास्टै, एक हातले भाँच्न गाह्रो हुने भयो नि त गाइस, एक हातले भ्लग बनाउनु पर्यो हुन्छ। बरु यसो गरौँ न त, ठ्याक्कै म मकै भाँचिसक्छु अनि तपाईँहरूलाई भेटौँला। अहिले चाहिँ ठ्याक्क लाएर मकै बोकेर हिँड्दैछ होइन, यो पनि आयो, त्यसको भारी बाङ्गेर के भइसक्यो होइन। खाली खुट्टा हिँड्नु परेको छ यार, गाह्रो छ। चप्पल पनि लगाएको छैन होइन, चप्पल कहाँ छ पुगै छैन। मैले सर्ट पनि कहाँ छोडेँ त्यो पनि थाहा छैन। हेरौँ त गाइज, ल बिजोग ठ्याक्कै अहिलेको अहिले अब रोप्नु छ, मतलब जोत्नु छ। अनि अहिले अब मकै बोकिँदैछ, हौ गाह्रो पर्ने हो त नि यसो गर्दा चाहिँ। ए मरे गाई मरे, हातमा ठेला उठिरहेको छ। एकदमसँगले अघि चाहिँ हँसिया चलाउँदा चलाउँदै ठेला उठ्ने पहिलो व्यक्ति होला म चाहिँ। गाह्रो छ। म चप्पल खोज्नु जानु क्या पहिलो कुरो, यो चप्पल त फाटिसक्यो, के भइसक्यो, च्यातिसक्यो आज होइन, दुरुपयोग भयो। त्यही भएर अनि अब हाम्रो भलिबल पनि कसैले खेलिरहेको छैन अहिले, एक दुई हप्ता भयो खेलेकै छैन हामीले, गाह्रो छ क्या यो भलिबललाई। अब फेरि जानुपर्ने छ यहाँ डोकै लिएर, आफै भाँच्दै आफै बोक्दै गर्नुपर्ने छ, गाह्रो छ लास्टै। अब सरले दिएको होमवर्क पनि गर्नु पाएको छैन। 5 बजिसकेको छ। यो चाहिँ हाम्रो पोथी हो होइन, अनि यसलाई चाहिँ म खोरदेखि निकाल्दैछु। खोर पनि यस्तै छ होइन। यहाँनिर हाम्रो सानो साना थिए यिनीहरू चाहिँ अहिले ठुला भइसक्यो, योभन्दा ठुला भइसक्यो। यिनीहरू त 2 वर्षका पनि यी पोथीहरू चाहिँ होइन, यिनीहरूलाई चाहिँ म निकालिसकेको छु। ल मऱ्यो ल, मऱ्यो कि क्या जिउँदै। अहिले चाहिँ म यहाँ चप्पल लिन आएको होइन, अनि दाजुहरू यतापट्टि जोत्दै हुनुहुन्छ, दाजु अनि मामा हुनुहुन्छ जोत्दै हुनुहुन्छ। अनि यतापट्टि मकै भाँच्न बाँकी छ। अब चाहिँ म कामदेखि सन्यास लिएको, बिहानदेखि बस्न पाएको छैन होइन। त्यहाँको अब आज चाहिँ हिँडेको। तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ रोपाइँ मतलब खेत कसरी ठेला उठ्छ यार, यस्तो ठेला उठ्ने गरी के अरे ढोड काट्दै ठेला उठ्यो भने यस्तो के भयो के भन्नु, त्यस्तै छ। अब चाहिँ घरै जान्छु, त्यहाँदेखि म एकछिन सुत्ने हो बरु होइन, अनि त्यस पछाडि होमवर्क गर्नु छ। टन्नै नै कोचिङ लाग्छ, तर पनि होमवर्क त टन्नै हुन्छ। 7वटा सब्जेक्टको मिलाएर जतिको चाहिँ होमवर्क एकै एउटै मतलब दुईवटा सब्जेक्टको कोचिङमा हुन्छ यार, गाह्रो छ। त्यही भएर चाहिँ अब कलाएर घर हिँड्ने म चाहिँ। यहाँ पानी छ, यही पानीले चाहिँ, तर पानी त सानो छ, पानी सानो छ त गाई। हेरौँ त ल यहाँ म्याकुरीहरूले त पानी सबै उँधो लगेछ नि त यहाँ। एट के भएको यार, अब चाहिँ भयो नि त कसै यतिले हामीलाई पुग्छ होइन, तर नि यता चाहिँ धेरै लगिरहेको छ। अघिदेखि कति हो कति मार्दै मार्दै लास्टै बगिरहेको छ। यहाँ यो कुखुरा आएर बसिरहेको छ, किन हो एक्लै चाहिँ किन आयो यो? यो ठुङ्छ क्या गाई, जसले ठुङ्छ यो कतिको। यसले आजसम्म मलाई त ठुङ्न पाएको छैन, तर नि कहाँ होइन यसको कुदाइ हेरौँ, यसको कुदाइ कुद्ने स्टाइल चाहिँ मलाई बवाल लाग्छ क्या। छोडिदिउँ त्यसलाई होइन। आइट अब म घर आइपुगेँ एन्ड अब एकछिन रेस्ट गर्नु पऱ्यो।
सो फाइनली हाम्रो रोपाइँ सबै सकिसक्यो है। म चाहिँ अब ठ्याक्क 6 बजिसक्यो एन्ड त्यस पछाडि अब चाहिँ पढ्न लाग्नु पऱ्यो। एन्ड सो आजको भ्लगको लागि यति नै होइन। च्यानल सब्सक्राइब गर्न नबिर्सिनु गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला एन्ड रोपाइँ कस्तो लाग्यो पनि